मेरो
समारिका भन्नु।
हेलो गाइज, आज चाहिँ हामी यहाँ डाँडामा घुम्न आइरहेको छौँ। घरभन्दा ठ्याक्क अपोजिट, यो मन्दिरको ठ्याक्क अपोजिट छौँ हामी यहाँ। अनि अहिले चाहिँ म यहाँ मेरो यो दुईवटा बहिनीहरूसँग छु, उनीहरूसँग म हल्का गफ गर्छु इन्टरभ्यू लिएको जस्तै। नमस्ते,
नमस्ते।
हेलो,
नमस्ते।
स्वागत छ हजुरहरूलाई मेरो यो सुनिता सोमा।
नमस्ते, धन्यवाद धन्यवाद दिदीलाई।
धन्यवाद।
अनि कस्तो भइरहेको छ त?
रमाइलो।
यस्तै हो, बाँचिरहेको छ।
अनि के हजुरहरूको छोटो मिठो इन्ट्रोडक्सन दिनु न त।
हेलो एभ्रिवान, नमस्ते। मेरो नाम चाहिँ ईशा थापा। म चाहिँ अब ठाउँ त तपाईँले भनिसक्नुभयो होला, मेन्सन गरिरहनु जरुरत छैन।
अनि हजुरको
नमस्ते। मेरो नाम चाहिँ स्नेहा थापा मगर।
उहाँ एकदम मेरो बहिनी चाहिँ भर्खर भर्खर इन्टरभ्यू दिएको हो कि फर्स्ट टाइम हो, त्यही भएर लजाएको।
ल भयो।
अनि लकडाउनको दिनहरू कसरी बितिरहेको छ त?
यस्तै हल्लियो हिँड्यो।
यस्तै हो, हल्लियो खायो धन्न। हामीलाई त यहाँ आउने ठाउँ छ, माथि त्यहाँ जाने ठाउँ छ, काफा खान जाने ठाउँ छ। डाँडामा आएर नागिन बन्न, टिकटक बनाउन अलि रमाइलो भइरहेको छ।
अनि के अरे,
अनि तपाईँको प्रश्न यति नै हो कि?
अनि हजुरहरू कति एजको हुनुभयो अरे?
म त 19 वर्ष लागि, म फागुनबाट 19 वर्ष लागि। अब देख्नेले अब जति पनि भन्छन् 20, 21, 22,
अनि हजुर चाहिँ कतिको हुनुभयो?
म चाहिँ 14
उहाँ चाहिँ हेर्दाखेरि ढ्याङ देख्नुहुन्छ, भर्खर 14 वर्षको हुनुभयो।
13बाट 14, त्यही नि अस्ति भर्खर चैतबाट लाउनु भयो।
चैतबाट।
यो हाम्रो घरतिरको यस्तै हो कि बच्चाहरू आजकल हलक हलक बढ्ने, ठुलो हुने, ढ्याङ्रा हुने।
ढ्याङ्ग्रा ढ्याङ्ग्रा ढ्याङ्ग्रा। हामी यसको उमेरमा म कति थिएँ?
अनि हजुरहरूको बोयफ्रेन्ड छ कि छैन त?
मेरो त छैन।
कहाँ बोयफ्रेन्डको यस्तो कुरा नगरौँ होला, यो प्राइभेसी हुन्छ मान्छेको जीवनमा हरेक कुराको। अब बुझ्नुभयो होला तपाईँ आफैले, म खुलाउन चाहन्न।
अनि जिन्दगी कसरी बितिरहेको छ?
जिन्दगी यस्तै हो, जिन्दगी थाहा छैन हामीलाई, जिन्दगी यस्तै चलिरहेछ हाम्रो।
ल हजुर, ल गीत गाइदिनु न त हजुरले चाहिँ एउटा,
के गीत गाउने?
जुन गाउनुहुन्छ
म चाहिँ अलिक गाउने अवस्थामा छैन,
कुन गीत गाउने भन्नु त म गाइदिन्छु।
गाना, जुन गाउनु न, जुन भयो नि
कुन गीत गाउने?
जुन गाइ हुन्छ गाउनु न।
के गीत गाउने? त्यो गीतै आएन के गाउन।
आँखामा आउने सपनी कहिले पो आउँदैन मलाई त।
भन्नु न मलाई जुन भयो नि।
त्यो।
माया नरुवाऊ मन भारी नगर, मनका सबै कुरा भन्छु सुनि बसन यो मुटु म तिम्रै नाम गरिदेऊला चाहनामा तिमी छौ के भन्नु के थाहा, याद छ के तिमीलाई हामी भेटेको त्यो रात, समयको होस नभई नसिद्धिने तिम्रो बात, चिने नचिने झै गरी हिँड्छौ अब भने यहाँ रातका निद्रा जुन चोर्यौ आँसु भने। यति हो, आउँदैन अरू त।
अनि हजुरले त राम्रो गीत गाउनु हुँदो रहेछ त।
उहाँको फ्युचर एकदम राम्रो छ, पढाइमा जेरो भयो नि एकदम टिकटक बनाउनुहुन्छ। यो मेरो बहिनी हो नि त।
अनि फ्युचरमा चाहिँ हजुरहरूको के बन्ने एम छ?
मेरो त केही,
मेरो त म त खास अब यति बेला म विदेश लम्किनु पर्ने मान्छे हो। मेरो फ्युचर मैले के पनि देखिनँ। अब यहीँ अब हाम्रो घरमा गाई छ, गाई दुहुने, अब म गाई दुहुन सिक्छु, भकारो सोर्न सिक्छु, त्यही हो। अब
अनि हजुरको चाहिँ
मेरो त केही नि केही
के गर्ने,
उहाँको केही पनि छैन, उहाँ पनि बिहे गरेर जाने हो। अब
म भोलि पर्सि अब यस्तो बन्छु भन्ने सोच छैन?
त्यो त थियो तर कोरोनाले उडाइदियो।
थियो, मेरो पनि थियो, केही थियो के थियो।
अब त्यो प्लानै गइसक्यो कि मेरो प्लान भने अलिकति सर्टेन टाइममा हुनुपर्छ, त्यो टाइमै उडिसक्यो कि।
ल ल धन्यवाद हजुरहरूलाई।
Thank you, bye.
Thank you.
म यस्तो भ्यूहरू देखाउँछु। हेलो गाइसहरू, यहाँ चाहिँ अनि हाम्रो मनिषा
फेरि आउला बाबु गीत गाउनु।
Hello.
TikTok बनाउन बिजी छन्। अनि कतिवटा टिकटक बन्यो त आज?
खासै धेरै राम्रो भएन, एउटा जति चाहिँ बनाइयो, धेरै बनाइएन।
एउटा मात्रै भाइरल भइन्छ क्या हो त
त्यस्तो त हुँदैन, यसो इन्टरटेनमेन्ट मनोरञ्जन त्यस्तै हो।
है?
त्यसको लागि मात्रै।
यो पछाडि देखेको चाहिँ हाम्रो घरहरू हो। अब हाम्रो गाउँ हो हाम्रो। उता चाहिँ बहिनीहरू बसिरहनु भएको छ।
ओइ सिरी अङ्कलको बेहुली ल्यायो।
जाउँ है हेर्न।